सबैलाई नमस्ते, good morning, warm good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ टक्क लाएर कहाँ हो यो जङ्गल जङ्गलमा छ त भन्नुभयो होला। जङ्गलमै भन्दा पनि म आज टक्क लाएर बिहानै उठेर, आज त बिहानै सबेरै छिट्टै, कति आज त कलेज थियो बिहान, अनि सबेरै उठेँ। सबेरै उठेपछि कलेज चाहिँ गइनँ नि, फेरि कलेज गयो भन्नु होला। कलेज चाहिँ नगइकन आफ्नो गाउँतिर यसो बाजेको काम थियो, हजुरबालाई गाउँतिर ल्याउने। अब कोही भ्याउँदैन, अब हजुरबालाई फेरि घर दुईवटा तिनवटा साधन थियो, इमर्जेन्सी नै काम थियो, अनि फेरि दुई तिनवटा साधन भयो हुँदा हुँदा पनि अनि लैदिएन भन्नुभन्दा त्यही भएर ट्याक्क आज हजुरबालाई बोकेर आएको। अनि हजुरबाको चाहिँ तलतिर गाउँतिर काम थियो, एकछिन तलतिर आफ्नो पर्सनल कामले बिजी हुनुहुन्छ तलतिर। अनि म चाहिँ के रहेछ त गाउँमा, कस्तो रहेछ गाउँको अहिले हाल्लीचल्ली के रहेछ भनेर यसो बुझ्न निस्केको बाहिरतिर। टक्क लाएर हेर्न सक्नुहुन्छ, यता चाहिँ यस्तो छ, बाहिर उता घाम लागिरहेको छ। म चाहिँ अनि यता मासतिर आइरहेको थिएँ कि यो बाटो तलको बाटोबाट। अनि बाटो मासतिर आउँदा आउँदा मलाई चाहिँ झ्याउ लाग्यो, अनि खाजासाजा खानु मन लाग्यो। अनि त्यही भएर चाउचाउ र बिस्कुट सिस्कुट अनि पानी यहीँ छ है, पानी फेरि कताको ए पानी यहाँ गोप्रो भर्खर निकाले, गोप्रो फोन सबै यहीँ छ। अनि भर्खर यसो घुम्दै हिँडेको थिएँ, अनि त्यही भएर यसो बाहिरतिर निस्केर जाऊँ न त, घुमाउँ न त गाउँ के छ कस्तो छ गाउँको भनेको केही छैन, सुनसान छ, मान्छे हुन्नन्। अब सब मान्छेहरू बजारतिर गए, अनि को हुन् त गाउँमा, को बस्ने त गाउँमा, त्यही त हो। अनि आफू म जन्मेको चाहिँ होइन फेरि यहाँ, म त उतै बजारतिरै जन्मिया, उतै दुलेगौँडतिरै। यहाँ चाहिँ हजुरबाबा मेरो बाबाहरू समथिङ अरू को को जन्मिनु भयो, अब यतै हुर्किनु भयो। हामी त उतै जन्मियो, उतै हुर्कियो। अनि उतैको अब यता गाउँ देख्दा त नौलो नौलो टाइपको लाउँछ नि त, अलिकति के रहेछ कसो रहेछ भनेर डुल्न मन लाग्थ्यो, त्यही भएर यसो आएको। केही रहेनछ, सब सुनसान। अनि एकछिन झ्याउ लाग्यो, त्यही भएर एकछिन यतै बसेको। अब चाहिँ गाउँमा आउँदा मेरो गाउँ कहाँ हो कस्तो के हो भनेर अहिले फेरि बाटोमै देखाउने छु। अहिले चाहिँ म कामसाम भ्याएर अरू काम भ्याएपछि जाने बेला देखाउँछु, आउने बेला भिडियो गरेको गर्छु भनेको गोप्रोले साथ नदिँदो रहेछ हौ साथीभाइहरू, चिसो भएपछि त काम नगर्दो रहेछ, जे होस् त्यही हो। ल अहिले एकछिनपछि भेटौँला है त। ए हिँड्नु हिँड्नु हजुर हिँड्नु पख्नु है त। ल आज फेरि अब यहाँ टक्क लगाएर गाउँतिर आएको हामी। यसरी अब यो पुल बिहान आउँदा यस्तो चिप्लो थियो, अहिले त त्यो चिप्लो हुँदैन। त्यो अङ्कल जानु पऱ्यो, त्यो अङ्कल
छेउटी टाँसिन्छ।
टाँसिन्छ नि त। अस्ति नै चाहिँ तल हाउ पुलमा पनि तल अन्त बिहान त चिप्लेको ऊ त्यहाँ।
बाबु त छेउटी टाँसी त, छेउटी टाँसी त।
बिस्तारै त हामी जान्छौँ है त। ल यहाँबाट यसरी जाने। ल ल यहाँबाट यसरी छ कि बाटो। गर्नु गर्नु नचलिकन बस्नु, अलिक पछि जानु, अलिक पछि जानु। त्यस्तो उनै छैन यहाँ, ढुक्क आनन्द चलाउनु चाहिँ म चलाएर हिँडिराख्ने। अब पछाडि बाजे हुनुहुन्छ कि बाजेले चढाइहाल्नुहुन्छ नि त, त्यही भएर यहाँ बिस्तारै हाल्यो। यो के भन्छ अरे बाजेलाई? यो हाम्रो धारातीबाट यता लामाखेत भन्ने ठाउँ। यो बाउ बाजे सबै डुलेर हिँडेका। के हो यो पुरै के को रुख हो यो? ल यही लामाखेत भन्ने। अनि यो
लाग्रिङ पाखा लाग्रिङ
के भरे बा यो माछा मारेछन् क्या यहाँ त?
कप्तान
ऊ माछा मारेर रहेछ नि त ऊ।
कप्तानको रहर।
यो खोलालाई कि जिग्दी खोला हो कि जेदी खोला?
जेग्दी खोला जेग्दी।
ल यो जेग्दी खोला यो कतिले सुन्नुभयो? हामी चाहिँ यो ठ्याक्क बिरुवाबाट अलि यता हाम्रो धाराती। म त हुर्केको यहाँ होइन, म यहाँ जन्मेको नि होइन। जस मेरो बाबा हजुरबा हजुरआमाहरू फुपूहरू सबै यतै बसेको, यतै हुर्केका सबै। जस राम्रो छ। अस्ति पनि म आएको थिएँ एकचोटि अलि अगाडि, अनि त्यति बेला चाहिँ मैले भिडियो गरिनँ। त्यति बेला चाहिँ भिडियो गर्न अलिकति के के भयो। अन्त हामी चाहिँ अब टक्क लाएर यहाँबाट निस्कियौँ। म चाहिँ खासै त्यति बोलेको छैन, फेरि हजुरहरू झ्याउ मान्नुहुन्छ र बाइकको मात्र आवाज आउँछ कि हेरिराख्नु न कस्तो दामी छ कि। म यो बाटोहरू देखाउने छु। अघि आउँदा बिहानको उता सालडाँडाको बाटो आएको हामी। सालडाँडा भन्ने कतिजनाले सुन्नुभएको छ, हजुरहरू यता स्याङ्जातिरको भएर त सुनिराख्नु भयो होला। अब धारातीको गाउँ हामी यो धाराती हुँदै उता चिसोपानी निस्केर तल साखे निस्केर अनि दुलेगौँडा निस्किने। यो बाटो सजिलो हुन्छ, रुटहरू सजिलो पर्दो रहेछ, यो छोटो पनि हुन्छ। टक्क लाएर अब यता चाहिँ अब बाजेहरू यहाँ आफ्नो पर्सनल कामले आउनुभएको, अब मैले पर्सनल काम के देखाइराख्नु भनेर।
अरू पनि हुनुहुन्छ, त्यही भएर मैले देखाइनँ। अरूलाई चाहिँ बाबालाई पनि देखाउँदिनँ, साई हुनुहुन्छ अरू सबै। अब कतिको प्राइभेटमा हुन्छ लाइफमा, अब म पो देखेर हिँडिरहेको छु। अब यता पनि बाटो खनी रहेछन् भनेको त यहाँसम्म मात्र पो रहेछ। रातो माटो छ कि हेर्न, बनिजाने अब यहाँ चाहिँ। ए यस्तो बाटो यसको फेरि उनी पुग्दैन कि, यसको फेरि के पुग्दैन भन्दा टर्निङ पुग्दैन कि। हाम्रो बाइक लामो छ अनि त्यही भएर पुग्दैन कि, मुन्नै पुग्दैन। राम्रोसित बस्नु है समातेर। ल कति आमालाई मात्र लिएर हिँडेको भिडियो बनाउँछस् केटा भन्छन् नि धेरै जस्तो सोच्यो होला नि। यसको हजुरबालाई त देखाउँदै देखाउँदैन, हजुरबा साई छन्, त्यही भएर चाहिँ देखाउन नि उसले कस्तो कस्तो लाउँछ पर्सनल लाइफमा। त्यस बोकेर चाहिँ हिँड्छु है मैले, लिएर चाहिँ हिँडिरहेको हुन्छु हजुरबालाई नि। फेरि के भन्छ अरे अलङ्से।
अलङ्के।
ल अब यो हजुर यतै होइन डुलेर हिँड्ने, अनि घाँस काट्ने डुलेर हिँड्ने यतै हो बा।
अँ त यतै त
ए बा उठाइ गर्ने के के गर्ने यतै अरे हजुरबा, हलो बोकेर हिँड्ने के के गर्ने। अहिले यो बा देखे त नयाँ भयो बालाई होइन,
नयाँ त
कसले दियो बा? गोरेटो। ए गोरेटो तल्ला कल्ला उफ्रिँदै टुकुर रे। ए तलतिर त यस्तो छ हेर्नु त। अघि यहाँ तल थियौँ कि हामी, यहाँ तल पुल तल, अहिले त यस्तो छ। ए मान्छेहरू घाँस काटेर हिँड्ने।
हेर्दै हुन्छ आफै आफै।
कुन हो हाम्रो बारी? यही सबै हो?
यो यहाँलाई मुन्तिर सबै हो
के हो स्यालो कुकुर हो यो पुरै?
सबै सबै हो यो
अब बाले खन्नु पर्ने ल्याएर हेर्नु त के अरे यो
पुरै
सबै बारीलाई त पुरै बनाइदिइ भएछ नि हाम्रो हजुरबाले। हेर्नु त जग्गा यस्तो छ हाम्रो गाउँघरको जग्गा। केही अब गाउँमा मान्छे कोही हुँदैन, अब सबै हामी उतै, अब हामी सबै बजारतिर भइयो, अब गाउँमा कोही छैन।
के अरे
अनि गाउँमा हुने भने त्यही बजे बजे अरूको त हाम्रो त बाजे बजे पनि सबै हामी उतै बजारतिरै बस्यो नि त। अब ल अन्त नि सरपोल त पुरै त्यसरी बाटो छेकेर बस्यो।
कट्नु हुने
बाटो त बन्न त बने रहेछ यस्तो है बा, पहिलाभन्दा धेरै राम्रो बनायो होइन। अन्त नि बाहरूको पालामा बाटै थिएन, अलि अहिले पछि पछि यस्तो यस्तो बन्यो। अस्ति त हामी आउँदा तार पनि थियो होइन, नाङ्गो तारहरू, अहिले त नरहेछ। अलि म धेरै सानो सानोमा आएको थिएँ, अलि म भएँ धेरै नै नआएको त। यो बाटो जम्मा हिँडेको थिइनँ, उता तलबाट बिरुवाको बाटो हो अस्ति नै आएको थिएँ, अलि अस्ति एक दुई दिन अघि। नभए चाहिँ यही हो। टक्क लगाएर बिस्तारै बिस्तारै जानुपर्छ। यता चाहिँ अलिकति रिस्की नै छ क्या, हामीले अब उता बजारमा चलाए जस्तो हुँदैन अलिकति। ए यही किन हो कुकुरले पनि बाटो काट्छ त, के भयो आज झलर चाहिँ
माथितिर।
यतै त होला नि, यतै हो जस्तो लाग्छ मलाई चाहिँ। बाटो थाहा छैन, जे होस् म चाहिँ हिँड्न त अस्ति नै आयो आउन चाहिँ, तर जे होस् राम्रो बनाइरहेछ पहिलाभन्दा त। ल गाउँतिर आउने बाटो नि गाउँ गाउँमा विकास नभए होइन, विकास भएको तर त्यसरी राम्रो सुधार अनुसारले विकास चाहिँ नभएको हो कि, जे गर्नुपर्ने हो यो झालपाल टाइपको विकास भएको हो गाउँतिर चाहिँ। घर घरमा बाटो पुगेछ, तर अलिकति के भन्ने त्यसलाई, राम्रो पिच चाहिँ पुगेको छैन कि। त्यही हो, पिच पुग्ने ठाउँ बन्न पर्ने, पिच पुगाउन पर्ने हो नि। अब नेताहरू त्यस्तै हो त नि, अब जताततै फेरि अब विकास गर्नु भनेर पनि त्यस्तै हो। यो बाटो धेरै राम्रो रहेछ कि, तर उता अलि हामी बिहान सालडाँडा भन्ने ठाउँबाट आएको थियौँ, त्योभन्दा यो बाटो अलिकति खनेर हेर्नु न, यो फराकिलो नि एकदम फराकिलो छ नि है बा, यो फराकिलो नि धेरै फराकिलो छ कि यति भर खनेर राखेको बाटो। अब बरु अहिले त बरु हालको लागि राम्रै छ, पछि बर्खामा बरु के गर्छ कसो गर्छ। त्यो हालको लागि चाहिँ आउनु छ भने यो चिसो धराती आउँदै हुनुहुन्छ भने यो चिसोपानीको बाटो आउँदा ठिक्क हुन्छ मलाई। जे लाउँदा चाहिँ मलाई चाहिँ त्यो अब आफूले हजुरबाले त चिनेको मान्छे, अब कसलाई चिन्नुभयो, अब मैले त चिन्दिनँ। अब के थाहा अब को हो त्यो मान्छे। टक्क लाएर यो बाटो छ यस्तो छ, भर्खर खनेको भएरै होला, धेरै छेउछेउ चाहिँ चलाउनु हुन्न है साथीभाइहरू। फेरि अलि फर्स्ट सुरुमा आउनेहरूलाई त गाह्रै पर्छ नि त। हामी त अब लिएर हिँडिसक्यो कति ठाउँमा, त्यो कारण अलिकति भयो भने नि धेरै एक्सपिरियन्स नभने थोरै त एक्सपिरियन्स छ हौ मलाई पनि। खै यो चाहिँ अलिक गाह्रै छ हो। यहाँ चाहिँ टर्निङ नपुग्ने हो कि गाडीलाई, खै
नपुग्छ।
नपुग्ने त होला नि भाइ। ए ए ठुलो बसलाई पनि पुग्दैन होला त्यहाँ चाहिँ। त्यहाँ चाहिँ अलिक अप्ठ्यारो होला। अरू त नर्मल्ली गाडीहरू त स्कोर्पियोहरू त आउँछ, अब अरू चाहिँ मैले बाइक त झन् इजी नै भइहाल्यो। अब अरू अरू हेरौँ के ठुलो बस पनि आउँछ डुलाएर अब ल्याउनेहरू त त्यही दुई सापट्टि गाडी, अरू त त्यस्तो होला चढ्न यहाँ दुई सापट्टि गाडी चाहिँ आउँछ। बिस्तारै जानुपर्छ हामी चाहिँ टक्क लगाएर माथि गाडी। अब फेरि यस्तो खालको बाटो पनि ठाडै उकालो छ हेर्नु है त। म बोलेको त आवाजै आएन होला होइन। अब पुरै यस्तो छ यी एकमा नहालिकन त कुद्दै कुद्दैन, किनकि अब चिप्ले हो अनि फेरि एकमा नहालिकन अब रिस्की हुन्छ, पछाडि बाजे हुनुहुन्छ अनि क्या बाइक पनि माया गर्नु पऱ्यो कतिखेर। ल हेर्नु त अगाडि बाइक गएको त्यो बाइकलाई हेर्नु, अनि अरू बाइक त झन् अरू पल्सर गएको ढ्याप्प तान्ने हुन्छ र छेउमा त चिप्लिन्छ हेर्नु है त। अहिले यहाँ कता चिप्लिन्छ अरे ख्यार ख्यार ख्यार। मैले त हिजो टायर फेरेँ अझ कस्तो नयाँ टायर फेरेर ल्याएको त। अलिक बिस्तारै कुदाएको कि आनन्दसँगै, नत्र मैले फेरि सकिहाल्छु नि त अब यो त। ल ल ल ल त ए जानु जा जानु जा हो जा। अहिले भर्खर खनेको बाटो भएर नि यो फ्यात्रा फ्यात्रो फ्यात्रा फ्यात्रो गरेर। ओ पारि देखेको हरिनाथ वन होइन, नेपालको सबभन्दा ठुलो वन होइन। अनि हरिनाथ भनेर चाहिँ नेपालको सबभन्दा ठुलो वन। उहाँ अलिकति अप्ठ्यारो छ क्या यहाँ हेर्ने, म देखाउँछु अलि अगाडि। हाम्रो लागि त अप्ठ्यारो होइन, बाइकको लागि त, त्यही गाडीको लागि चाहिँ अलिकति अप्ठ्यारै हो। अब छुइन्छ नि त गाडीहरू त, अगाडिको ग्राउन्ड क्लियरेन्स कम हुन्छ। कोही कोही त स्कोर्पियो त छोएको थियो अस्ति, हामी स्कोर्पियोमा आएको। त्यस्तो ठुलो ठुलो ठुल्ठुलो बिल्डिङ छ क्या यहाँ, एक एक बिल्डिङ अरे। त्यो बाइकको त अगाडिको त पुरै टायरै हल्लिन्छ पुरै सर्ट। यहाँ आरु बाख्रा पाइन्छ होइन बा? हो यहाँ
हो
यताकै खै त्यो पारिको हरिनाथ वन हो पुरै नेपालको सबभन्दा ठुलो वन ट्याक्क लाएर। अब कसैको त अब एजुकेसन भर्खर भर्खर पढ्दै गर्नेहरूको त अब आउँछ के इक्जामहरूमा पनि आइरहेको छ त्यो त। के हो नेपालको त्यो जेनरल नलेज हुनैपर्छ मान्छेमा। अब नेपालको सबभन्दा ठुलो वन कुन हो अन्त हरिनाथ? त्यो त हरिनाथ स्याङ्जामा पर्छ, हरिनाथ गाउँपालिका भन्ने नि छ। स्याङ्जा त आउने त कति धेरै ठाउँ छ, यता भिनाजबाट आउन मिल्यो, यता स्याङ्जैबाट पनि आउन मिल्यो, यता दुलीगढतिर आउन मिल्यो, धेरै ठाउँबाट आउनु मिल्छ है स्याङ्जा चाहिँ। अहिले त हात दुख्नु थाल्यो हौ, गियरमा हालिदिनु छोडिदिनु कुद्छ आफै। ठुलो छ यार भिड पनि यहाँ तल छ भाइ। यसलाई के भन्छ अरे यो ठाउँलाई?
लेवा डाँडा
लेवा डाँडा। यहाँ चाहिँ पहिला के गर्थ्यो अरे हजुरहरूले? यहाँ लाखे नचाउने?
मन्दिरको नाम
ए अनि यहाँकै लाखे नचाउने हजुरहरूले?
यही हो।
लाखे नचाउने यो डाँडा यहाँ?
फेरि
ए लाखे नचाउँथ्यो अरे बाबाहरूले। हेर न कस्तो दामी छ यार लेवा अरे
लेवा डाँडा
लेवा। अब चाहिँ हामी एकछिनमा चिसपानतिर पनि पसिन्छ, अनि त्यसपछि अब खालसाली खाने के गर्ने, अनि त्यसपछि फेरि घरतिर ब्याक टु होम। अब हजुरहरूलाई म त्यतिखेरसम्म देखाइराख्छु। र हेर्नु न यता त पुरै ठुलो पिच भइसक्यो रहेछ, पढेर आउनेहरू पढेर आएका त होला कलेज पढ्नेहरू, पुरै पिच भइसकेको छ। चिसोपानी बजार त होला नि है चिसोपानी। कहाँ अहिले अगाडि आउँछ यार। यो चाहिँ चिसोपानी ठ्याक्क बजारमै हो ठ्याक्क। किन यो मन्दिर हो यो चाहिँ? किन चिसोपानी भने भाइ यसलाई? किन चिसोपानी भने यसलाई?
त्यहाँ मन्दिरको
कुवा हो त्यहाँ? कुवा ए कता साइडमा?
त हेर्नु न ऊ
ए उता कुवा रहेछ, त्यही भएर पो चिसोपानी भन्दो रहेछ। यो चाहिँ पुरै यस्तो रहेछ, डेभलप छ यो हेर्नु न यहाँ पुरै चलक्कै यो। तर यो पछिमा अलिकति पिच चाहिँ भएन क्या। जो स्कुलमा त अहिले पनि स्कुलमा त्यही मङ्गलबार र शुक्रबार मात्र लाउँछन्। अहिले खै यिनीहरूले के लगाएको छन्, किन लगाए यसरी, I don't know why, but you अलिकति है हेर्न सक्नुहुन्छ। यी गाडीहरूमा यसरी नै हो क्या, अब गाउँतिर आउने गाडीहरू यसरी नै ल्याउने हो, अन्डा सन्डा के के बोकेर सबै बोकेर आउने। अलिक पछि बस्नु त, अलिक पछि जानु। के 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 कति धेरै स्कुल छ हो, कता कताबाट आएको छ। राम्रो छ यो काठ पुरै यत्रो ठुलो खेतीपाती हुने। अनि अनि स्कुल त होला नि होइन, के होला स्कुल हो के हो त? ठुलो ठुलो यति गाउँ भने पनि हेर्नु कति ठुल्ठुलो घर हो त नि। ए अहिले यो चाहिँ ठ्याक्कै यस्तो गाउँ यता यो चिसोपानी आउने गाडी त होला नि है, सिटी बस जस्तो पुरै चिसोपानी आउने गाडी त यस्तो छ कि यो हेर्नु है तैँले बाटो हेर्नु यस्तो छ। अनि के गर्नु
यो गग्राम
अब यो यता पुरै यो रायपुरहरू त होला नि होइन, माथि माथिको। उता पारि रायपुर भयो, उता रायपुर भयो, तल त अलि तल गयो भने रायपुर हसनापुर के के पुर भयो पुर।
रायपुर।
अनि यो गिर्ती गिर्ती छ क्या, लडिन्छ नि यस्तोमा। यो चाहिँ ठ्याक्क हजुरहरूलाई म ऊ देखाउँछु आज चाहिँ। पहिला हामी धेरै पहिला आउँथ्यो, यो बल्ल बनाउँदैछ होइन, पहिला पहिला आउँदा। अब यो चाहिँ होइन यता उतापट्टि तनहुँ, यतापट्टि स्याङ्जा हो। यो कुलो छ नि, यो कुलो। अब हामी चाहिँ स्याङ्जा कटेर अब तनहुँमा आइयो होला नि। अब शुक्ला गण्डकी कति हो उता? यो 12 हो कि छब्दी कति हो? 9 होला है, त्यसै समथिङ कति हो हेर्नु नि। यहाँबाट त उता रायपुर के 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 हजुर
नौ त भारी भारी हो क्या नौ
यो कति हो त नि? खै छब्दी अलिक कति हो अब 10 9 कति हो हेर्नु न।
10 10 11 कति
यस्तो पहाड काटेर यसरी बनाएको राम्रो छ नि यताको बाटोहरू पनि, मलाई त राम्रो आउँछ। यो तल साँखे भयो, यो तलपट्टि साँखे हो, उता पारि पारि रायपुर साइपुर के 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 भन्छ, मलाई थाहा छैन त्यति, तर जति थाहा छ त्यति आफूले भनिरहेको छु कि। रमाइलो छ। म त्यस्तरी एग्रेसिभ तरिकाले अलिकति कन्टेन्ट निकाल्ने तरिकाले चाहिँ चलाएको छैन, मैले चलाउँदा पनि चलाउन्न, म आफूलाई त्यस्तै लगाउँदैन कि। अब बाइकलाई पनि माया गर्नुपर्छ, अनि त्यसरी चलाएर कहिल्यै हुँदै हुन्न। अनि जति जे गरे पनि अब यो गाडीको पछि पछि जाने हो, 2 नम्बर गियरमा अब बिस्तारै छोडिदियो भने इन्जिन ब्रेक पनि लगाएको, हल्का हल्का आफूले ब्रेक लगाइदिएपछि चल्छ। त्यही हो, न्युट्रलमा हाल्नु नि परेन, अब 2-3 मा हालिदिएपछि सरर जान्छ बिस्तारै। किन एग्रेसिभ चलाउनु पऱ्यो, किन छिटो पुग्नु छ र हतार, आफूले हामीलाई हतारै छैन। अनि त्यही भएर अब पछाडि कहिलेकाहीँ त अब आफू आफू जस्तो केटाहरू जस्तो भयो त चलाउन नि हुन्थ्यो। अब बुढाबुढी लिएर हिँडेपछि बाजेबोजू लिएर हिँडेपछि त्यस्तै त हो, बिस्तारै चलाउने, माया बाइक पनि माया गर्नु पऱ्यो। अब फेरि बिस्तारै चलाएपछि पेट्रोल पनि बच्यो, अब आनन्दसँग हेर्दै हिँड्न पनि मिल्यो, भ्लग गर्न पनि मिल्यो, खिच्न पनि मिल्यो। फेरि यो के भन्छ यो तलको ठाउँलाई त, यो तल
कालीकोट। यो कालीकोट हो क्या।
ए कालीकोटको भलिबल ग्राउन्ड। अब झन् मभन्दा पनि बेहतर तरिकाले बिस्तारै हिँड्ने मै, झन् मभन्दा पनि सुस्त हिँड्ने जिप
त्यहाँ अगाडि अरू भन्नु
चलक्क गर। अनि यो जिपको त कुखुरा लिएर हिँड्ने रहेछ यो जिपले बनाएको, धुलो फाल्छ क्या यो, त्योबाट अगाडि जाऊँ हामी। अब त्यसले धुलो फाल्छ कि त्यही भएर अलिकति अगाडि आएको, नभए त किन आउँथ्यो र म। ठिकै छ, अब यो अगाडि आएर बस्ने हामी ट्याक्क। बिहार बाइक त्यो चल्थ्यो यार, यस्तो चल्थ्यो यार यो गाउँतिर पुरानो मोडलको भिआर बाइक। टक्क लाएर चिसो पानीबाट झर्दै अब त तल ठ्याक्क थप्दिनेर आउनु लागिसक्यो। अब यहाँ पुल आउँछ एउटा तलपट्टि, अनि त्यो पुलबाट टक्क लाएर जाने हो भने अलि उतापट्टि देउराली, देउराली उतापट्टि साँके, साँके उतापट्टि ढोरफिर्दी, ढोरफिर्दीबाट उतापट्टि दुलेौडा, अनि आफ्नो घर आयो। टक्क लाएर मैले भनेको थिएँ नि, यही हो पुल, ल हेर्नु सक्नुहुन्छ। अब बिस्तारै जाने, फेरि अब यहाँ अलिकति स्पिड चलाऊँ भने पनि के भन्छ हावाले हान्छ कि पुरै, अलिक पछि जान्छ र बिस्तारै जाने। अब यही पुल हो। पहिला यस्तो राम्रो थिएन बाटो, तर अहिले चाहिँ केही चिसोपानीसम्म राम्रो छ बाटो चाहिँ। पहिला निर्माण गरेको बाटो राम्रो थियो बाटो चाहिँ अहिलेसम्म। अहिले चाहिँ टक्क लाएर आनन्दसँगको ऊ पारि देख्नुभएको चाहिँ त्यो चाहिँ साँखे भन्छ त्यसलाई चाहिँ। अब कतिलाई थाहा होला, कति यताको हुनुहुन्छ कति उताको हुनुहुन्छ।
यताको हुनुहुन्छ भने आफ्नो ठाउँको ठ्याक्कै नाम चाहिँ मेन्सन गर्नु होला, कमेन्ट गर्नु होला, त्यसलाई चाहिँ साथै भनिहाल्छ क्या त। अब यता भयो, यताबाट जाने चिसो पानी कता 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 कता। यो चाहिँ शुक्लागण्डकी पर्छ, तनहुँमै पऱ्यो। कति हो तनहुँ शुक्लागण्डकी कति हो मलाई अलिकति याद चाहिँ भएन, त्यस हजुरहरूलाई थाहा छ भने कमेन्ट पनि गरिराख्नु होला है त। त्यस्तो बाइकहरू चाहिँ फेरि एनएसहरू अब त्यो ड्युकहरू त्यस्तो बिग्रिरहेको छ यार, किन मेरो पनि घरिघरि बिग्रिरहेको हुन्छ, बाइकहरू के बिग्रिरहेको हुन्छ बाटोमा भने। अब चाहिँ ठ्याक्क हामी देउराली आउनु लाग्यो। अब देउराली चाहिँ हुन्छ नि अब भने अलि अगाडि देउरालीको स्कुल
लक्क छोडेन आज।
ठ्याक्क लगाएर यहाँ चाहिँ अलि बाटो अप्ठ्यारो छ कि, यहाँ चाहिँ अलि बनाउँदै थियो, यहाँ चाहिँ अलि बनाउँदैछ कि यहाँ पहिरो गएर अलि अस्ति नै यहाँ नि ठुलो पहिरो गएको थियो नि है बा, उहाँ तल पुगेको थियो। अनि ऊ वहाँ देउरालीको स्कुल त्यो भयो। मैले चार गियरमा चलाएको क्या हो, अनि त्यही भएर यस्तो गरेको झ्याक्क। म त जति गियरमा नै हालिदिन्छु क्या, मलाई त मतलब हुँदैन। यो बाइक त सही छ नि, तान्न यस्तो तान्छ। अनि यहाँ देउराली, यो चाहिँ देउराली हो, यहाँ बत्ती थियो कि पुरानो थियो, अहिले त अलि उ भयो क्या हो। यहाँ एउटा बाजे हुनुहुन्थ्यो, यस्तो मिठो उयो बाजेले हो, यो बाजेले यस्तो मिठो उ बनाउँथ्यो यार, समोसा समोसा कस्तै मिठो दिने यहाँको। अलिकति सानो छ कि यहाँको बाटोहरू चाहिँ अलि होस गरेर चलाउनु पर्छ, त्यही हो, नभए त अब उहाँ तल देख्छ त्यो मान्द्रे हो। अब त आफ्नै एरिया आइसक्यो, सबै चिनेकै ठाउँहरू हो। अब बिस्तारै हो यहाँ चाहिँ यसरी ठ्याक्कै लिग लिगमा हाल्नुपर्छ, नआत्तिकन चलाउने हो भने त आनन्दसँग चलाइन्छ क्या, धेरै आत्तिनु पनि पर्दैन। बिस्तारै बाइक चलाउँदा किन आत्तिनु पर्छ। अब जता जता लिग छ त्यता त्यतै राम्रो बाटो छ त्यही त्यहीमा हाल्ने त हो। च्यापेर नाम न हो, च्यापेर नाम यसरी पुरै काटेर आइहाल्ने। मैले नि हल्का फुल्का त कर तिरेछु यार सरकारलाई, के हो अलिकति धेरै ठुलो सिसीको भयो भने त्यस्तै च्यापेर आइदिने, हामी त करै नतिरे जस्तो गर्ने हो क्या आज। होइन होइन, कहिलेकाहीँ हामीले पनि अब खाली बाटो देख्यो भने त्यस्तो गरिदिन्छ नि त, हर्न त बजाइराख्नुपर्छ कि यता। सानो छ बाटो, अनि सानो बाटो भएपछि अनि मान्छेले याद हुँदैन नि त, अब कता कता नआउँछ के गर्छ। अब हामी अब खाली बाटो भयो नि त हामी यता गइन्छ कि होइन, अब त्यही हो कि हामीलाई नि अब जता खाली देख्यो त्यही त हो, जता राम्रो छ त्यही त जाने बाटो सबैलाई त्यही हो। अब गाउँको जाने बस गाडीहरू यस्तै हो। यता हिँड्ने जिप मात्र हो कि बसै छैन एउटा, चिसोपानीसम्म छ कि अब बस एउटा सायद मेबी मलाई लाग्यो, अनि त्योबाट उता छैन बसै। अनि त्यो झन् हाम्रो गाउँतिर त झन् बसै नरहेछ, यता दुलेगौँतिर आउँछ। ठ्याक्क हेर्न सक्नुहुन्छ, एज you can C, यसलाई चाहिँ मान्द्रे भन्छ होइन। म चाहिँ ठ्याक्कै एकछिन भर्खर आएर यहाँ बसेको, एकैछिन बसेको, किनकि अब त्यत्रो आयो चलाएर आयो रेस्ट गरेको क्या, त्यो भएर डाइरेक्ट चिसोपानीबाट यहाँ एकछिन रेस्ट गरेको। अब यहाँ हेर्नु, यता हेर्नु, यताबाट अब दुलेगौँडा त कति नै छ र, ऊ लोटस स्कुल यो धुरफिर्दीको हो क्या यो लोटस भन्ने चाहिँ, त्योबाटै दुलेगौँडा र समथिङ 5 होला, 5-6 किलोमिटर कति छ मलाई चाहिँ अलिक थाहा भएन। हजुरहरूलाई थाहा छ भने कमेन्ट चाहिँ गरिराख्नु होला के कस्तो छ। म चाहिँ मान्द्रे त पहिला पहिला आइरहेको थिएँ यताउता गर्दा, अहिले पनि आउनु त आउँछु। मान्द्रे अलिकति बजारै भयो यो चाहिँ, यति नै हो मान्द्रेको बजार भने, धेरै छैन। यति यहाँ यता दोकान छ, यता दोकान छ, यति नै हो बजार भन्दा पनि अब के भन्ने। यता चाहिँ अब व्यापारीको त्यस्तो साह्रो त छैन, सबै दुलेगौँडै हो जाने। यहाँ चाहिँ अलिकति अब बसहरूको लागि केही खानासाना छ भने अब त्यही खानु छ भने यही खाने अनि जाने, उता उता घर छ। यही हो मान्द्रे भने। अब एज you can C अहिले पछि देखाउने छु अरू चाहिँ म। हो यो भ्यू हेर्नु नि यस्तो दामी देख्छ कि यो फाँट सर्लक्क फाँट छ, यो पारितिरै तपाईँको हिमाल देख्छ, त्यो माथि बास्तोल टावर भयो। हामी अस्ति नै गएको थियो त, अब त्यो राम्रो देख्छ फोटो यस्तो दामी। एज you can C गाइजहरू, अहिले चाहिँ हामी ट्याक्क आइसक्यो यहाँ। ए ल पुलमा आइसक्यो। ओ के हो यो, क्रस फायर त होइन होला, होइन के क्रस फायर हुन्छ, अरू नै केही बाइक हो। अब चाहिँ घरतिरै गएपछि।